नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राप्तितर्फका खरिदार वा सोस्र पदको तृतीय पत्र नमुना प्रश्नोत्तर सेट 5 अन्तर्गत खण्ड ए का प्रश्नहरू लिएर उपस्थित भएको छु। यसअघि चाहिँ चारवटा सेटहरू पहिला नै अपलोड गरिसकेको छु। त्यसको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, सो कृपया त्यो पनि गएर हेर्नुहोला। र त्यसको प्लेलिस्ट बनाएर पनि राखेको छु, प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। आउँदै गरेको मङ्सिर 6 गते हैन, मङ्सिर 6 गते हुने परीक्षाको लागि यो भिडियो अति महत्त्वपूर्ण हुनेछ, सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा, आन्तरिक पदपूर्ति भनेको के हो, यसका सबल तथा दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। सबैभन्दा पहिला चाहिँ आन्तरिक पदपूर्ति है। सङ्गठनमा रिक्त पदहरूमा सङ्गठनभित्र कार्यरत जनशक्ति मध्येबाट पदोन्नति, सरुवा, पुनर्नियुक्ति वा कार्य आलोपालो जस्ता पद्धतिहरू अवलम्बन गर्ने कार्य नै के हो त आन्तरिक पदपूर्ति हो हैन। आन्तरिक पदपूर्तिमा तपाईको के गरिन्छ त सङ्गठनभित्रकै हैन जनशक्तिबाट चाहिँ पदपूर्ति गरिन्छ विभिन्न माध्यमबाट हैन। अर्को रहेको छ सेवा प्रवेश गरिसकेका कर्मचारीहरू मध्येबाट माथिल्लो वा समानान्तर रिक्त पद पूर्ति गर्ने तरिका नै के हो त आन्तरिक पदपूर्ति हो हैन। यसमा चाहिँ सङ्गठनभित्रकै कर्मचारीबाट चाहिँ पदपूर्ति गरिन्छ समानान्तर पदमा वा माथिल्लो पदमा। अब आन्तरिक पदपूर्तिका सबल पक्षहरू है, आन्तरिक पदपूर्तिका सबल पक्षहरू, अनुभवी कर्मचारी माथिल्लो पदमा जाने हुँदा यो चाहिँ के हुन्छ त सरलता, सहजता र शीघ्रता हुन्छ। कार्यरत कर्मचारीहरूलाई वृत्ति विकासको अवसर प्राप्त हुन्छ नि, यसबाट चाहिँ कर्मचारीहरूलाई वृत्ति विकास गर्ने अवसर हुन्छ। त्यस्तै बाह्य पदपूर्तिको तुलनामा यो के हुन्छ त सरल, मितव्ययी र छिटो हुन्छ। त्यस्तै कर्मचारीको मनोबल र उत्प्रेरणा उच्च हुन्छ हैन। माथिल्लो पदमा जान पाउँदा चाहिँ यसको के हुन्छ त कर्मचारीको मनोबल र उत्प्रेरणा उच्च हुन्छ। कर्मचारीले सङ्गठन छोड्ने प्रवृत्ति रोक्न मद्दत गर्दछ हैन। अब जस्तै राज्यले कर्मचारीप्रति गरेका लगानीको सही प्रतिफल र उपयोग हुन्छ हैन। त्यसैगरी आन्तरिक पदपूर्तिका केही दुर्बल पक्षहरू पनि छन् हैन। आन्तरिक पदपूर्तिका दुर्बल पक्षहरू अब यसमा चाहिँ रहेको छ प्रतिस्पर्धाको दायरा सङ्कुचित हुन्छ हैन। अब आन्तरिक प्रक्रियाबाट चाहिँ पदपूर्ति हुँदाखेरि यता के हुन्छ त प्रतिस्पर्धाको दायरा सङ्कुचित हुन्छ। त्यस्तै सङ्गठनमा नयाँ र सक्षम व्यक्तिले प्रवेश गर्न पाउँदैन हैन। नयाँ र सक्षम व्यक्ति चाहिँ प्रवेश गर्न पाउँदैन। योग्यता प्रणाली र समान अवसरको सिद्धान्तलाई उपहास गर्दछ हैन। त्यस्तै नवीन ज्ञान, प्रविधि र सिप भएका कर्मचारीको कमी हुन्छ। सङ्गठनमा परम्परागत तरिका र कार्यशैली के हुन्छ त हावी हुन्छ। यी चाहिँ केही दुर्बल पक्षहरू रहेका छन्। त्यस्तै अन्त्यमा हैन आन्तरिक पदपूर्तिका सबल पक्षहरूको अवलम्बन र दुर्बल पक्षको न्यूनीकरण आजको के हो त आवश्यकता हो। अब यसरी चाहिँ सुशासन है दोस्रो प्रश्न रहेको छ। सुशासन भनेको के हो, सुशासनका आयामहरू उल्लेख गर्नुहोस्, 5 मार्क्सको रहेको छ। यहाँ चाहिँ सबभन्दा पहिला सुशासन हैन, केही कुरामा सु भनेको के हो त असल हैन, राम्रो शासन हैन, सुशासन, जसमा चाहिँ के हुन्छ त जनताको सासाना कुरालाई पनि विशेष ख्याल गरिएको हुन्छ हैन। जनताको चाहना इच्छालाई विशेष ख्याल गरेर गरिएको शासन नै के हो त सुशासन हो हैन। अब यसलाई चाहिँ थिममा चाहिँ के राखेको छु मैले त असल शासन र कुशल प्रशासन सुशासन हैन। अब जनताको आवश्यकता, चाहना र सर्वोपरि हितलाई केन्द्रबिन्दुमा राखेर गरिएको शासनलाई नै के भनिन्छ त सुशासन भनिन्छ। यसमा हरेक नागरिकको स्वतन्त्रता, समानता, निर्णय प्रक्रियामा सहभागिता जस्ता कुरामा समेत विशेष ख्याल गरेको हुन्छ। अब सुशासनका आयामहरू हैन, सबैभन्दा पहिला रहेको छ राजनैतिक आयाम हैन, शासन प्रणाली र पद्धतिको लोकतान्त्रिकीकरण हैन, त्यस्तै समावेशी र सहभागितात्मक शासन प्रणाली, मानव अधिकारको प्रत्याभूति र संरक्षण। त्यस्तै कानुनी आयाममा रहेको छ संविधान एवं कानुनको पूर्ण कार्यान्वयन, विधिको शासन, स्वेच्छाचारिताको अन्त्य, सबै शासकीय क्रियाकलापको वैधानिकता हैन। त्यस्तै नैतिक आयामहरूमा चाहिँ इमान्दारिता, सदाचारिता, जिम्मेवारीपना, सहनशीलता, संवेदनशीलता, पेसागत निष्ठा हैन, सामाजिक मूल्य र मान्यताको सम्मान, त्यस्तै साहस, त्याग र बलिदान, नागरिक शिक्षा र चेतना, यी चाहिँ केही नैतिक आयाम हुन्। त्यस्तै व्यवस्थापकीय आयाम, राज्यका मानवीय, वित्तीय, भौतिक स्रोत साधनको कुशल उपयोग, प्रभावकारी रूपमा विकास आयोजनाहरू सञ्चालन है, विकास यहाँ छुटेछ, प्रभावकारी रूपमा चाहिँ विकास आयोजनाहरू सञ्चालन, छिटो छरितो, सक्षम एवं प्रभावकारी सरकार, यी चाहिँ केही सुशासनका आयामहरू भयो है। त्यस्तै अब प्रश्न नम्बर 3 मा रहेको छ, सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाहका माध्यमहरू उल्लेख गर्नुहोस्। अब सबभन्दा पहिला चाहिँ सार्वजनिक सेवा प्रवाह है, यसको थिममा चाहिँ pre womb to post term service हैन, जन्मिनुभन्दा पूर्वदेखि मृत्यु पर्यन्तसम्म दिने सेवा हैन। अब यहाँ चाहिँ राज्य वा सरकारले आफ्नो विभिन्न प्रशासनिक एकाइ वा संरचनाहरू मार्फत जनताका लागि उपलब्ध गराउने सेवा सुविधालाई सरल, सहज एवं छिटो जनता सामु पुर्याउने प्रक्रिया नै के हो त? सार्वजनिक सेवा प्रवाह हो। यसलाई चाहिँ चित्रबाट यसरी चाहिँ देखाउन सकिन्छ। सार्वजनिक सेवा प्रवाह, यसमा चाहिँ सरकार, सेवा प्रदायक, कर्मचारी हैन र सेवाग्राही जनता हुन्छ। त्यस्तै सार्वजनिक सेवा प्रवाह गर्ने कार्यलाई सरकारको दायित्वको रूपमा र सार्वजनिक सेवा प्राप्त गर्ने कुरालाई चाहिँ जनताको अधिकारको रूपमा लिइन्छ है। त्यस्तै सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू, अब यसलाई चाहिँ सबभन्दा पहिला सरकारी माध्यम है, नेपाल सरकारको मन्त्रालय, विभाग र कार्यालयहरू, त्यस्तै संवैधानिक निकायहरू, अनि प्रदेश सरकारका, अहिले सङ्घीय संरचना भएकोले प्रदेश सरकारका मन्त्रालय, विभाग एवं कार्यालयहरू, त्यसै गरी स्थानीय तहहरू गाउँपालिका, नगरपालिका तथा जिल्ला सभा, अनि बैङ्क तथा वित्तीय संस्थाहरू, शैक्षिक प्राज्ञिक निकायहरू हैन, त्यस्तै सार्वजनिक संस्थानहरू, विकास समिति ऐन 2013, यहाँ चाहिँ 2013 हुनु पर्यो, 2013 बमोजिम गठित समितिहरू, यो विकास समिति ऐनले चाहिँ के गर्छ त गठन आदेशद्वारा चाहिँ बनेको केही योजना परियोजनाहरू कार्यान्वयन गर्नका लागि बनेको हुन्छ। अनि त्यस्तै अब गैर सरकारी माध्यमहरूमा चाहिँ आइएनजिओ हैन, एनजिओहरू भयो। त्यस्तै निजी क्षेत्र भनेको निजी लगानीका नाफामूलक संस्थाहरू हैन, सङ्घ संस्थाहरू, त्यस्तै यहाँ निजी क्षेत्र रिपिटेड भएछ है। अन्यमा चाहिँ सहकारी संस्थाहरू, नागरिक समाज, उपभोक्ता हित समूह आदि चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू हुन्। अब यसरी चाहिँ उल्लेखित माध्यमबाट सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हुनुपर्छ भन्ने मान्यता स्थापित भएको पाइन्छ। यहाँ चाहिँ यो भनेको सेवा र सेवाको वरिपरि जनता होइन, यो नभएर के हुनु पर्यो त जनता र जनताको वरिपरि सेवा हुनु पर्यो, यसरी चाहिँ जनाउन सकिन्छ। अब प्रश्न नम्बर 4 10 मार्क्सको रहेको छ, विद्युतीय शासन प्रणालीको परिचय दिँदै यसको फाइदा तथा चुनौतीहरू उल्लेख गर्नुहोस् है। 10 मार्क्सको रहेको छ। सबभन्दा पहिला चाहिँ विद्युतीय शासन हैन, journey towards the paperless government हैन, पेपरलेस हैन, पेपरलेस सरकारतर्फको यात्रा भनेको सुशासन, विद्युतीय शासन हो हैन। शासन व्यवस्थालाई टेक्नोलोजी बेस्ड बनाई त्यसबाट सेवा सुविधा प्रवाह गर्नु नै विद्युतीय शासन हो। भन्नाले शासन व्यवस्थामा चाहिँ टेक्नोलोजीको हैन, प्रविधिको प्रयोग गर्नु हैन विद्युतीय शासन हो हैन। विद्युतीय शासनले सूचना प्रविधिमा आधारित प्रशासनिक पुनर्संरचना गर्ने मात्र नभई सूचना प्रविधिको सहयोगमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको व्यापक उद्देश्य राखेको हुन्छ। विद्युतीय शासनले सार्वजनिक सेवालाई आधुनिकीकरण गर्न तथा नागरिक र सरकारबीचको सम्बन्ध तथा सम्पर्कलाई फराकिलो तथा सुमधुर बनाउन मद्दत गर्दछ हैन। अब चाहिँ विद्युतीय शासनका फाइदाहरू सबभन्दा पहिला रहेको छ सार्वजनिक सेवा प्रवाहमा हैन, सार्वजनिक सेवामा नागरिकको इजी एक्सेस हुन्छ हैन। विद्युतीय शासनले गर्दा के हुन्छ त सार्वजनिक सेवामा नागरिकको सहज पहुँच हुन्छ। त्यस्तै पेपरलेस गभर्मेन्ट तथा पेपरलेस एडमिनिस्ट्रेसन का अवधारणालाई चाहिँ कार्यान्वयन हुन्छ हैन, अवधारणा कार्यान्वयन हुन्छ। सार्वजनिक सेवामा ट्रान्सप्यारेन्सी अभिवृद्धि हुन्छ हैन, मतलब पारदर्शितामा अभिवृद्धि हुन्छ। सेवा प्रवाहमा चुस्तता, शीघ्रता र मितव्ययिता हुन्छ। त्यस्तै सार्वजनिक सेवा अनलाइनमा उपलब्ध हुन्छ, क्लक राउन्ड सर्भिस हुन्छ हैन। भन्नाले केही केही 24 घन्टा चाहिँ सेवा हुन्छ। त्यस्तै नागरिकसँग प्रभावकारी सञ्चार, अन्तर्क्रिया र नागरिक सहभागिताको सुनिश्चितता हुन्छ। विद्युतीय स्मरणको माध्यमबाट प्रशासनिक कार्यबोझ कम हुन्छ हैन। त्यस्तै सरकार पारदर्शी र तथा उत्तरदायी भई सुशासन र विधिको शासनलाई संस्थागत हुन्छ। नलेज बेस्ड हैन समाजको निर्माण हुन्छ आदि चाहिँ सुशासन के विद्युतीय शासनका फाइदाहरू हुन्। अब विद्युतीय शासनका लागि चाहिँ केही चुनौतीहरू पनि रहेको छ हैन। यसका चुनौतीहरू के के हुन् त? प्रविधि विकास तथा लागू गर्न हैन, प्रविधिको विकास तथा लागू गर्न ठुलो लगानीको आवश्यक पर्नु हैन, यो चाहिँ के हो त? चुनौती हो। त्यसैगरी रोजगारी सिर्जनामा नकारात्मक प्रभाव पर्नु, अब टेक्नोलोजीले गर्दाखेरि केहीको रोजगारी गुम्ने सम्भावना पनि हुन्छ हैन, त्यही भएर यसमा चाहिँ रोजगारीमा नकारात्मक अवस्था चाहिँ सिर्जना हुन सक्छ। त्यस्तै डिजिटल डिभाइडको सम्भावना हैन, डिजिटल टेक्नोलोजीमा चाहिँ हामी विभाजन हुनु यसको चाहिँ चुनौती रहेको छ। परिवर्तन विरोधी स्वभाव कायमै रहनु हैन, परिवर्तनै हुन नचाहने चाहिँ स्वभाव कायमै रहनु यो पनि चुनौती हो। विश्वासको सङ्कट कायमै रहनु हैन, अब अनलाइन प्रणालीहरूमा हैन टेक्नोलोजीमा चाहिँ विश्वास कम विश्वास गर्नु हैन, त्यो पनि चुनौती रहेको छ। आम रूपमा सेवाग्राहीमा प्रविधि साक्षरता बढाउनु हैन, अब सर्वसाधारण सेवाग्राहीमा चाहिँ प्रविधि साक्षरता बढाउनु पनि चुनौती हो। बढ्दै गएको साइबर क्राइमबाट सुरक्षित हुनु हैन, विभिन्न किसिमका ह्याकरहरूले हैन साइबर क्राइमहरूबाट चाहिँ सुरक्षित गर्नु पनि चुनौती रहेको छ विद्युतीय शासनको। त्यस्तै भरपर्दो दिगो हैन, भरपर्दो र दिगो एवं पर्याप्त ऊर्जा व्यवस्थाको उपलब्धता र व्यवस्थापन गर्नु हैन, यसको लागि चाहिँ विद्युतीय शासनको लागि ऊर्जाको पनि व्यवस्था हुनु पर्यो भरपर्दो। त्यस्तै पर्याप्त दक्ष जनशक्तिको विकास गर्नु, यी चाहिँ केही चुनौतीहरू रहेका छन् है। अब अन्त्यमा विद्युतीय शासन कागजविहीन सरकारतर्फको यात्रा हो। यसले शासन विकास तथा सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी तथा जवाफदेही बनाउँछ। पुँजी, प्रविधि तथा जनशक्तिको प्रभावकारी प्रयोग मार्फत नेपालमा विद्युतीय शासन लागू गर्दा देखा परेका चुनौती सामना गर्न सकिन्छ हैन। यसरी चाहिँ निष्कर्ष लेख्न सकिन्छ। अब प्रश्न नम्बर 5 रहेको छ, यानि अन्तिम प्रश्न रहेको छ। सङ्घीय शासन प्रणाली भनेको के हो? सङ्घीय शासन प्रणालीका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। सबभन्दा पहिला चाहिँ सङ्घीय शासन प्रणाली विविधतामा एकता, सङ्घीय शासन व्यवस्था हैन, यसलाई चाहिँ थिममा राख्न सक्नुहुन्छ। अब सङ्घीय शासन प्रणाली भनेको के हो? एउटै भूगोल र राजनीतिक प्रणालीभित्र दुई वा दुईभन्दा बढी सरकारको संवैधानिक सुनिश्चितता नै के हो त? सङ्घीय शासन प्रणाली हो हैन। एउटै भूगोल र राजनीतिक प्रणालीमा दुई वा दुईभन्दा बढी तहको है सरकारको संवैधानिक सुनिश्चितता हुनु पर्यो, त्यो नै के हो त? सङ्घीय शासन प्रणाली हो। नेपाल पनि हाल सङ्घीय शासन प्रणाली भएको मुलुक हो। यसमा चाहिँ सङ्घीयतामा विकेन्द्रीकृत शासनको अवधारणा हो है। सङ्घीयता विकेन्द्रीकृत शासनको अवधारणा हो। यहाँ संविधानबाट नै शासकीय इकाइहरूमा अधिकारको बाँडफाँड गरिन्छ। यो विविधता सम्बोधन गर्ने एउटा राम्रो उपाय हो हैन। यसमा कम्तीमा दुई तहको सरकार हुन्छ। संविधानद्वारा नै विभिन्न तहका सरकारहरूका काम कर्तव्य र अधिकारका साथसाथै सीमा समेत तोकिएको हुन्छ हैन। संविधानमै चाहिँ अधिकार, काम कर्तव्य र सीमा पनि तोकिएको हुन्छ। नेपालको संविधानले मुलुकलाई सङ्घीय गणतन्त्रका रूपमा चाहिँ रूपान्तरण गरेको छ हैन। नेपालको संविधानले पनि सङ्घीयतालाई अवलम्बन गरेको छ। अब सङ्घीय शासन प्रणालीका सबल पक्षहरू लोकतन्त्रको स्थानीय स्तरमा अभ्यास हुने हैन। त्यसैगरी सङ्घीय शासन प्रणालीमा नागरिकको नजिकको सरकार कायम हुने, त्यस्तै मुलुकको विविधता सम्बोधन गर्न सहज हुने, जनता र सरकार बीचको सम्बन्ध मजबुत हुने, त्यस्तै स्थानीय तहसम्म नेतृत्वको विकास हुने, विकासमा स्थानीय जनताको सहभागिता र परिचालन हुने, सन्तुलित र समानुपातिक विकास हुने, सेवा प्रवाह प्रभावकारी हुने, त्यस्तै केन्द्र सरकारको कार्यबोझ कम हुने तथा प्रदेश र स्थानीय सरकारको बढी जिम्मेवारी हुने हैन। त्यसैगरी समावेशी लोकतन्त्र र सहभागितामूलक शासनको बढी अभ्यास हुने चाहिँ केही सबल पक्षहरू हुन्। त्यस्तै अब दुर्बल पक्षहरू, सङ्घीय शासन प्रणालीका दुर्बल पक्षहरू के के हुन् त? सङ्घीय शासन प्रणाली बोझिलो र बढी खर्चिलो हुन्छ हैन। अब भौतिक संरचनाहरूदेखि लिएर हैन विभिन्न चाहिँ खर्चहरू बढी हुन्छ हैन सङ्घीय शासन प्रणालीमा। त्यस्तै राष्ट्रिय एकता र अखण्डता कायम राख्न चुनौतीपूर्ण हुने हैन, राष्ट्रिय एकता र अखण्डता कायम गर्न पनि चुनौतीपूर्ण हुन्छ। स्रोत साधन र अख्तियारको प्रयोगमा विवाद उत्पन्न हुने हैन, अधिकार क्षेत्रहरूमा चाहिँ विवाद उत्पन्न हुने। त्यस्तै आन्तरिक विवादले बढी प्रश्रय पाउने हैन, जस्तो आन्तरिक विवादहरूले बढी प्रश्रय पाउँछ हैन, जस्तो कि प्रदेशकै नामहरू लिएर हैन त्यस्ता कुराहरूले। त्यस्तै सरकारका तहबीच काममा चाहिँ दोहोरोपना हैन, काममा दोहोरोपना आउने, त्यस्तै दोहोरो कर प्रणालीको सम्भावना रहने, त्यस्तै सङ्घीय लोकतन्त्रमा निर्णय प्रक्रिया जटिल हुने हैन, निर्णय प्रक्रिया जटिल हुने, दोहोरो नागरिकता दोहोरो संविधान हुन सक्ने, राज्यहरूबीच असमान र अस्वस्थ प्रतिस्पर्धा बढ्ने, अन्त्यमा चाहिँ सङ्घीयताको असल अभ्यास र पूर्ण कार्यान्वयन मार्फत विविधता व्यवस्थापन गर्न आजको आवश्यकता हो। यद्यपि यसका केही दुर्बल पक्षहरू समेत रहेको छ हैन। यसरी चाहिँ निष्कर्ष लेख्न सक्नुहुन्छ। यसै गरी चाहिँ आजको प्रश्नहरू यति नै रहेको थियो। यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू नोटिफिकेसन तपाईँहरूको माझ पुगोस्। र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। आजलाई यति नै, धन्यवाद।